गर्दैछ छोरा।
ल धन्यवाद पापा।
खाना खाना।
म त एउटा नै यहाँ खाइसकेँ।
पापालाई मैले गिफ्ट केही पनि दिन सकेको छैन, संसारमा भएको भए चाहिँ अर्को।
ल मामा, ए बेबे, जति उब्रियो नि जति उ भयो नि मैले यहाँ 1000 दिएँ ल।
ल ल यो उता विदेशबाट शशीले 5000 रुपियाँ पठाएको थियो, तपाईँको बर्थडेको लागि दिनु भनेको थियो बाबुलाई नै, जम्मा यहाँ उ गरेर सबै कुरा भएर यो उत्रेको थियो शशीले।
त्यो चाहिँ लुकाइराख्ने।
अहिले आमाले एकैछिन मात्रै राख्नु दिन्छ तपाईँलाई, बेलुका यो अनि यो चाहिँ सुन्नु, यो चाहिँ तपाईँलाई चाहन्छु यताउता जाँदाखेरि चाहिन्छ, राखिराख्नु मेरो तर्फबाट।
छुँदिनँ हौ लु बाबु, भो न भो।
मैले केही दिनु सकेको छैन तपाईँलाई, केही गर्नु सकेको छैन बाबालाई आमालाई मैले।
म एक रुपियाँ पनि छुइदिनँ बाबा।
अब केही गर्ने एउटा ऊ दिनु, केही गर्नु सकेको छैन अहिलेसम्म
धन्यवाद।
है।
परमेश्वर धन्यवाद छोरालाई आशीर्वाद, बर्थडे गरिदिने उपकार गर्ने छोरा सदाय सद्बदा यसरी मागेर होइन दिएर खाने हुनु।
अनि तपाईँले नि भाँडै अगाडि राख्नु भएको त।
अघि हुँदा भए पो त अब यो सबैले
होइन पैसा नपाएको जोसमा एटै
अब यो कसैले नखाने होला भनेर अघि धेर हुँदा टिपेको भए पो हरि म लोभी भन्नु, यो
पैसा नपाएको जोसमा त अनि यो चाहिँ फन्क्यो यहाँनिर
ब्याङ्क त ब्याङ्क
सबैको जुठो सोरी खानुपर्ने।
ब्याङ्क चाहिँ उतै हो, अनि अहिले नै भन्छ भगवान् भनेर भनिसक्यो त।
ब्याङ्क तपाईँ अरे नि।
अहिले
ल त्यसो हो कुरा भनेको। अब यस राम्रोसँग आजको बर्थडे मनायो, जन्मदिन।
खै आऊ भाँडा टिपिलिएको
पापाको आज 86औं जन्मोत्सवको शुभकामना। मेरो पापालाई अझै पनि अझै 20 वर्ष केही पनि हुँदैन पापालाई। म जुनसुकै हस्पिटलमा लगेर भए पनि म चाहिँ उपचार गराउँछु होइन, गराउँछु म, टेन्सन नगर्नु।
मलाई त्यो
फेरि जुरी हाम्रो पापालाई उपचार, बाबु र आमालाई उपचार गर्नको लागि पैसाको हामीलाई दुःख छैन, कतै न कतैबाट जुरिरहेको छ, चिन्ता गर्नु पर्दैन।
धरानको भाइले भन्थ्यो
किनभने अस्तिको लटमा शशीले पठाइदियो, त्योभन्दा अगाडि मैसँग थियो, त्यसो भएकाले पैसाको चिन्ता छैन उपचार गर्नको लागि है।
यसो कराउने रहेछ। अघि अगाडि हुँदै टिपी ल्याउनु पर्ने थिएछ।
अब खुसी हुनुहोस्। अब सुन्नु है पापा, आजदेखि तपाईँ जीवनमा त्यो दुख्ने, खोक्ने, रुने, धुने, टेन्सन हुने यो सब आजदेखि सक्यो। किनभने यत्रो फोटो गरियो होइन, हो कि होइन भन्नु त, यो बर्थडे नगरेर हो नि त। यो बर्थडे गरेकोले अब तपाईँको दुख्ने, खोक्ने, टेन्सन हुने, यो हुने, निन्द्रा नलाग्ने केही हुँदैन अब। किनभने दुनियाँले हेऱ्यो, दुनियाँले आशीर्वाद दिएर यहाँ हेर्नु त पछाडि हेर्नु त फोटो लाएर यत्रो अग्लो लगाइसकेपछि यस्ता कुराहरू हटिगयो तपाईँकोबाट अब जीवनमा है। ल पापा
अहिले 2081 साल होइन, अहिले म 86मा लाग्दैछु।
हो
अब 5 मुरी 6 पाथीमा लाग्यो।
हो।
पहिले पाथी मुरा भन्थ्यो, मानव मुरा भन्थ्यो होइन। मानव मुरी पाथी मुरामा अहिले म 5 मुरी खाइसकेँ, 6 पाथीमा लाग्यो।
मलाई पनि तल खरीबोटो कपनमा छ एउटा धरानको
ऊ
अनि सुन्नु न,
दिदी,
त तिम्रो आमा त 4 मुरी पनि खायो अहिले, 5 लाग्यो।
अझै पनि 20 वर्ष छ
अनि आशीर्वाद अलि छोरालाई
र
तिम्रो आयु।
सुन्नु न, छोराले अलिक आशीर्वाद कम भएको छ, अलिक आशीर्वाद दिनु कि।
अहिले हुन्छ नि त्यो।
कहिले उधारो हो, न कति हो त पैसा
अब अहिले
हुन्छ, उधारो पो जाँदा।
अब म भन्छु कि अब हामी जति छोराछोरी छ, नाता नातिनीहरू छ, सबै अब जवानीहरू छ, अब अवस्था भएकोहरू त अब गइसक्यो, हामी मात्रै हो।
के बोल्यौ बुढा?
र अहिले मध्य पैसालुहरूको चाहिँ एउटा आशीर्वाद अब उनीहरूले दिनुपर्छ, हामीले बल दिने, जागत दिने, शक्ति दिने हो। आफूभन्दा उपरकोले चाहिँ आशीर्वादमा दिन्छ, बल तागत दिँदैन।
बस्ने हो खाने, आशीर्वाद दिने हो, आशीर्वाद दिने, बस्ने हो खाने हो क्या नि बाबा?
अनि अब
कहाँ छुनु सक्छ र यहाँ? बस्ने हो, खाने हो, आशीर्वाद दिने हो। अब म पनि त्यसै भन्छु, आशीर्वाद दिने भान्जा, आशीर्वाद दिने, बस्ने हो खाने हो। मेरो
अब हो त, के काम गरेको छ त?
आशीर्वाद अब मेरो पनि भोलिदेखि त्यही हो। मेरो कान टुइया टुइया बच्नु खोज्दैछ है, मेरो टुइया आशीर्वाद दिने हो, अब बस्ने हो खाने हो, त्यही हो, अरू कुरा।
अब ठिकै त भन्यो नि, के चाहिँ गरेको छ?
अब त्यसो भए मेरो पनि भोलिदेखि एउटै हो बाउरो, अरू जान्दिनँ म।
काम गर्नु सकिँदैन अन्त
अनि म पनि कहाँ छ तपाईँभन्दा म बुढो झन् जिउ दुखेर ढुट्टो।
बसी खाना।
बस।
त्यही है।
अब
ल यो टोपी राखेको छु, भोलि पर्सि फेरि काम लाग्छ, त्यहाँ पनि होला निकै।
अब तिम्रो बर्थडेमा आउनु अब
मेरो त यो बाजै भयो।
आज पनि हो, तिम्रो त सधैँ भइरहेको छ, जहिले पनि तिमी नै हो केक लिएर आउने चाहिँ होइन। अब अहिले
अनि भाग्यमानीको त अनि 80 सालमा मेरो मनाएको त 81मा पनि बर्थडे।
त्यही त होइन, ठिक छ।
बेबे त्यो त त्यता होइन, यता चाहिँ भयो।
अब सुन्नु न,
अब
अनि सुन्नु न, हाम्रो यो अहिले आज बर्थडे मनाउनलाई सम्झेर तपाईँलाई माया गरेर सम्मान गरेर शशीले खर्च पठाइदिनु भएको छ, केही भनिदिनु न उहाँलाई पनि, शशीलाई पनि। अघि दिउँसो पनि भनेर कुरा भएको थियो त है। अनि सम्झेर बर्थडे मनाइदिनको लागि तपाईँलाई सहयोग गर्नुभएको छ, सम्झिनु भएको छ, जन्मदिनको लागि शुभकामना भनेर दिउँसो भने होइन त नि। अनि
अब
जहिले फोनमा नडुल्नु गाडीमा भनेर कति शोक आउँछ।
अब डुलेन भने पेट दुखिहाल्छ बेबे है।
एउटा कुरा चाहिँ पक्का भयो, अब आशीर्वाद म पनि दिने हो।
बेबे डुलेन भने पेट दुखिहाल्छ। बेबे डुलेन भने पेट दुखिहाल्छ।
बिमार हुन्छ है।
अनि ल अब यो वर्षदेखि पापालाई केही पनि हुँदैन, दुख्ने यति टाउको पनि दुख्दैन तपाईँलाई। कुरा बुझ्नु हो, बर्थडे गरिसकेपछि सब ठिक हुन्छ। ठिक हुन्छ कि हुँदैन?
ठिक
एकदम ठिक हुन्छ।
ठिक भइसक्यो, पुरा पुरा ठिक भइसक्यो, पुरा
हुन्छ पुरा ठिक ए।
अब त्यो भतिज छोरा भतिजहरूको शक्तिले बलले मलाई म पनि उचालिहाल्छ नि, सक्दैन।
पुरा उचालिहाल्छ। फेरि राति 12 बजे उठेर म पनि हटेर जा भन्नु, साराका बाबा साराका बाबा हटेर जा भन्नु पऱ्यो नि, हट्यो नि दुखाइ कम भयो नि भन्नु नपर्यो। ल अब लास्ट फाइनल यति हानिदिनु पापा मेरो तर्फबाट।
यो बिस्कुट राख्ने सिस्टम र चक्लेट राख्ने त राम्रो होइन नि, कि आफै राखे थपे हो कि पछि हामीले यहाँ
यो होइन, पछि यो हुन्छ नि, राख्छ नि, यस्तो हो कि यो चाहिँ राख्छ नि कि। खानु अलिअलि खानु बाबा, केही हुँदैन, यो बर्थडेको त जिन्दगीमा।
ओरियो
ओरियो ओरियो बिस्कुट यो त चक्लेट हो नि, यो त किटक्याट हो।
ओरियो बिस्कुट र किटक्याट राखेको
जोन पो खान्छ होला देऊ न।
यो ट्याक्कै 1000को केक हो क्या,
राम्रो छ नि। अफ गर न, क्यामेरा अफ गरिदिनु
राम्रो। कसरी अफ गर्ने ल, डाइरेक्टर साहब आइसक्यो।
ल।
अनि यहाँ त लत्त नि छट्ट छिर्ने यो रेकर्डै भइरहेछ।